सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई गवाई मिडिया मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। म यतिखेर सौराहाको यो चित्रसारी मैदानमा छु अनि परमेश्वरले हामीलाई यो जुन आउँदै गरेको 5 र 6 गतेको कार्यक्रम जो प्रोफेट बजिन्द्र सिंह आफै उपस्थित हुँदै हुनुहुन्छ अनि त्यो कार्यक्रमको निम्ति हामी निरन्तर तयारी गरिराखेका छौँ। यो साइड पुरै हामीले जस्ताहरूले घेरिराखेका छौँ अनि यो खोलाको छेउ, खोलाको किनार तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोहीहरू एकदमै प्रत्यक्ष हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा गोहीहरूबाट चाहिँ हाम्रा मानिसहरूलाई सुरक्षित राख्नको निम्ति पुरै रूपमा चाहिँ यहाँ जस्ताहरूले घेरिएको छ। अनि एकदमै तयारीका साथ भोलि साउन्ड सिस्टमहरू झर्दैछ। तपाईँहरू निर्धक्कका साथ तयारीका साथ तपाईँ आउन सक्नुहुन्छ। अनि जतिजना तपाईँ होटल आफै व्यवस्थापन गरेर खाना बस्नको लागि आफै व्यवस्थापन गरेर बस्न सक्नुहुन्छ भने चाहिँ तपाईँको आफन्तहरूलाई फोन गरेर भन्न सक्नुहुन्छ, आफन्तहरू कहाँ बस्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले आफैले तयारी गर्नुभयो भने हामी आयोजक टिमलाई पनि एकदम सहज हुन्छ, किनभने धेरैजना व्यक्तिहरूको बिचमा सबै कुरा व्यवस्थापन गर्नलाई हामीलाई पनि कति कुराहरू गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले आफ्नो व्यवस्था आफै गरिदिनु होला। आउने बाटोघाटोको यात्रामा पनि तपाईँहरूले आफ्नै सवारी साधन छ भने आफ्नै सवारी साधन लिएर आउन सक्नुहुन्छ, होइन भने तपाईँले बस रिजर्भ गरेर टिमहरू मिलेर तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। तपाईँहरू एकदमै ढुक्क हुनुहोस्। प्रोफेट साँच्चै नै आउने पक्का पक्की भइसकेको छ। उहाँलाई भेट्नको निम्ति, उहाँसँग चाहिँ तपाईँ मिलिकन सङ्गति गर्नको निम्ति एकदम तयारीका हृदयका साथ आउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ अनि उहाँको प्रार्थनाद्वारा तपाईँको जीवनमा अद्भुतको कामहरू हुनेछ अनि उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ। यसकारण तपाईँहरू निर्धक्कका साथ तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई हामी यही जानकारी गराउन चाहन्छौँ। जति पनि भ्रमका कुराहरू छन्, पैसा लिन्छ अरे, पैसा उठाएर लान्छ अरे भन्ने कुराहरू यो भ्रममा नपर्नुहोस्। तपाईँहरू यहाँ कुनै पनि फी लाग्दैन। तपाईँलाई यो ग्राउन्डमा छिर्नको निम्ति, यो ग्राउन्डमा इन्ट्री गर्नको निम्ति तपाईँलाई रुपियाँ पैसा लाग्दैन। अनि हामीले तपाईँसँग कुनै पनि फी लिँदैनौँ अनि तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। तपाईँ आवत जावत गर्न र बस्न खानको निम्ति चाहिँ तपाईँले आफ्नो व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। अनि 5 गते बेलुका चाहिँ तपाईँहरूलाई खाना लङ्गरमा लगाएर लाइन बसाएर दिने कुराहरू भएको छ। त्यसमा पनि तपाईँलाई असहज हुनसक्छ। त्यो कारणले गर्दा आफै तपाईँ बलियो भएर आउनुभयो भने, आर्थिक कुरामा तपाईँ आफै चाहिँ व्यवस्थित भएर आउन सक्नुभयो भने तपाईँलाई सहज हुनेछ। हामीले यो पछिल्तिर यहाँबाट लगभग 1300 फिटभन्दा पर हामीले क्याटरिङको व्यवस्था गरेका छौँ। अनि त्यो क्याटरिङमा तपाईँले एकदमै सहुलियत मूल्यमा हामीले हाम्रा परमेश्वरका छोराछोरीलाई महँगो पर्नु हुँदैन, हाम्रा परमेश्वरका छोराछोरीले असल चिजहरू खान पाउनुपर्छ, राम्रो चिज क्याटरिङमा जुट्नुपर्छ भनिकन उहाँहरूसँग हामीले भनेका छौँ, उहाँहरूलाई त्यो कुराहरू बताएका छौँ। अनि केही 1300 फिट पछाडि चाहिँ तपाईँले क्याटरिङलाई भेट्नुहुन्छ। त्यहाँ क्याटरिङमा तपाईँले एकदमै सस्तो मूल्यमा हामीले भनेका छौँ, 150 रुपियाँभन्दा बढी पर्नु हुँदैन। त्यसमा पनि एक बोतल पानी तपाईँहरूले फ्री उपलब्ध गराउनुपर्छ भनिराखेका छौँ। अनि त्यो व्यवस्था हामी तपाईँहरूलाई गराउँदैछौँ। परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। तपाईँको यात्रामा पनि परमप्रभुले सहायता गर्नुभएको होस्। तपाईँको परिवारलाई यो आउने जाने व्यवस्था परमप्रभुले आर्थिक कुराहरू तपाईँको परिवारमा जुटेको होस्। हामी निरन्तर प्रार्थनामा छौँ कि तपाईँ यहाँ त्यसै आइकन त्यत्तिकै तपाईँ रित्तो हात फर्किन नपरेको होस्, तपाईँले एउटा अभिषेकलाई बोकेर फर्किन पाउनु भएको होस् भनिकन हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि यो कार्यक्रममा आउनको निम्ति सबै कुरामा सहज होस् भनिकन हामी निरन्तर बिहान बेलुका हामी टिमहरू मिलिकन पनि प्रार्थना गरिरहेका छौँ। प्रार्थनाका टिमहरूले पनि तपाईँको निम्ति प्रार्थना गरिराख्नु भएको छ। तपाईँको यात्रा सहज होस्, तपाईँलाई आर्थिक कुराहरू जुटोस्, तपाईँलाई पारिवारिक कुराहरू पनि सबै कुराहरू मिलोस् भनिकन हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि यो भन्दै गर्दाखेरि मलाई एउटा वचनको कुरा याद आउँछ। जब एलिया अगमवक्ता बालको अगमवक्ताहरूसँग युद्ध लड्नु परेको थियो, परमेश्वर हाम्रो परमेश्वर साँच्चै हाम्रो परमेश्वर सत्य हो भन्ने प्रकट गर्नको निम्ति एलिया अगमवक्ताले बालको अगमवक्ताहरूसँग त्यो जसै उनीले चाहिँ मेरो परमेश्वर सत्य हो भनेर घोषणा गर्नको निम्ति जसरी उनीले चाहिँ परमेश्वरलाई पुकारा गर्छन्। अनि जब एलियाले पुकारा गर्छन् परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले जसै सुन्नुहुन्छ अनि परमेश्वरले स्वर्गबाट आगो झार्नुहुन्छ। अनि आगो झार्दै गर्दाखेरि बालको अगमवक्ताहरूको भागाभाग हुन्छ। त्यतिखेर एलिया अगमवक्ताले बालको अगमवक्ताहरूलाई समातिकन किसोन खोल्सामा लगेर मार्छन्। अनि परमेश्वरले 3 वर्षसम्म रोकिएको झरीलाई पठाउनुहुन्छ। म के कुरालाई विश्वास गर्छु भने तपाईँको जीवनमा अन्धकारको कुराहरूले छोपिराखेको होला, निराशा तपाईँको जीवनमा होला, रोगले तपाईँलाई ग्रस्त बनाएको होला, तपाईँलाई चाहिँ विभिन्न किसिमका समस्याहरूले गाँजिराखेको होला, तपाईँलाई शत्रुले घेरिराखेको होला। आजसम्म पनि तपाईँलाई चाहिँ परमेश्वरले गर्न सक्नुहुन्न भन्ने कुरा तपाईँलाई फुकेको होला।
तर तपाईँ यो भूमिमा आउँदै गर्दाखेरि, यो खोलाको किनारमा तपाईँ आउँदै गर्दाखेरि त्यो रोगमाथि तपाईँ विजय हुनुहुनेछ, तपाईँ त्यो समस्यामाथि विजय हुनुहुनेछ, तपाईँ निराशामाथि विजय हुनुहुनेछ। किनभने तपाईँको जीवन, तपाईँको निम्ति परमेश्वरको दासले प्रार्थना गर्नुहुनेछ, प्रभुले पठाउनु भएको अगमवक्ताले जसै प्रार्थना गर्नुहुनेछ, तपाईँले आफ्नो समस्यालाई मार्नुहुनेछ, तपाईँले आफ्नो जीवनमा भएका ती निराशाका कुरालाई, गरिबीको श्रापहरूलाई, तन्त्र मन्त्रका श्रापहरूलाई, बोक्सी विद्याका श्रापहरूलाई यतिखेर तपाईँले यो किनारमा ल्याएर फ्याँक्नुहुनेछ। जसै तपाईँले त्यो कुराहरूलाई त्याग्नुहुनेछ, त्यो कुराहरूलाई तपाईँले छोड्नुहुनेछ, परमेश्वरले तपाईँको जीवनमा आशिषको झरी वर्षाउनुहुनेछ। अनि यो कारणले गर्दा तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, आशिषित भएर फर्किनुहोस्। हामीले अनुभव गर्दैछौँ यो भूमिमा लाखौँ मानिसहरू अट्न सक्छन्, किनभने परमेश्वरले पाललाई तन्काउनु भएको छ, पाललाई एकदमै बृहत रूपमा ठुलो बनाउनु भएको छ। अनि परमेश्वरले एउटा नेपालमा इतिहासको काम गर्दै हुनुहुन्छ कि धेरै सङ्ख्यामा रहिकन हामी आराधना गर्न सकौँ। यतिखेर हामीले मानिसलाई नहेरौँ, तपाईँलाई लाग्दै होला कमजोर मानिसहरू रहेछन्, कमजोर मानिसहरूले गर्दैछन्, अनुहार नदेखेका मानिसहरूले गर्दैछन् भन्ने तपाईँलाई लागेको होला। तर तपाईँले हामीलाई नहेर्नुहोस्, तपाईँले परमेश्वरलाई हेर्नुहोस्, किनभने परमप्रभुले यो कुराहरूलाई तयार गरिराख्नु भएको छ। हामीले दिनानुदिन त्यो कुराहरूलाई महसुस गर्न पाएका छौँ कि परमेश्वरले हामीलाई हरेक दिन सहायता गरिराख्नु भएको छ। अनि आजको दिनसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीले के कुरालाई महसुस गरेका छौँ भने परमप्रभु हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई निरन्तर सहायता गरिराख्नु भएको छ। अनि त्यो प्रभुलाई भेट्नको निम्ति तपाईँ यो भूमिमा आउनुहोस्। जसै तपाईँ यो भूमिमा उभिनुहुनेछ, तपाईँले परमेश्वरको जिउँदो उपस्थितिलाई महसुस गर्नुहुनेछ, तपाईँले त्यो आशिषलाई बोकेर फर्किनुहुनेछ, त्यो अभिषेकलाई बोकेर तपाईँ फर्किनुहुनेछ। जसै तपाईँ आफ्नो चर्चमा फर्किनुहुनेछ, त्यो चर्चमा ठुलो जागृति आउनेछ। त्यो मेरो हृदयभित्र भएको कुरा मैले तपाईँलाई बताइराखेको छु, किनभने प्रभु जीवित हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिलाई प्रकट गर्न चाहनुहुन्छ। हाम्रो शत्रु मानिसहरू होइन, हाम्रो शत्रु चाहिँ अन्धकारको शक्ति हो। अन्धकारको शक्तिले दासत्वमा परेकाहरूलाई परमेश्वरले स्वतन्त्र पार्न चाहनुहुन्छ। अनि यो स्वतन्त्र हुनको निम्ति तपाईँ आउनुहोस्, मान्छेलाई भेट्नको निम्ति होइन, तर परमेश्वरको अभिषेक बोकेर आएको एकजना व्यक्तिले जसै प्रार्थना गर्दाखेरि आकाश बन्द भयो, अनि जसै त्यही व्यक्तिले प्रार्थना गर्दाखेरि आकाश खुलियो। हामीले बाइबलमा त्यो व्यक्तिको विषयमा हेऱ्यौँ भने तिनी एलिया अगमवक्ता थिए। अनि आजको पुस्तामा परमेश्वरले हाम्रो यो शताब्दीमा हाम्रो पुस्तामा पनि परमेश्वरले अगमवक्तालाई दिनुभएको छ। अनि अगमवक्ताले यो भूमिमा उभिकन प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। अनि परमेश्वरले गर्नुहुन्छ भने विश्वास बोकेर आउनुहोस्, मान्छेले होइन। मान्छेले तपाईँको जीवनमा केही गर्न सक्दैन, तर परमप्रभुले शक्तिशाली काम गर्नुहुनेछ। यसकारण म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँ जुनसुकै ठाउँमा भएको किन नहुनु भएको होस्, तपाईँ आउनुहोस्, यो कार्यक्रममा सहभागी हुनुहोस्, तपाईँले आफ्नो उपस्थिति जनाउनुहोस्, आशिषलाई बोकेर फर्किनुहोस्। तपाईँको परिवारमा आशिष हुनेछ, तपाईँको मण्डलीमा आशिष हुनेछ, तपाईँ बसेको टोलमा आशिष हुनेछ, तपाईँ बसेको देश आशिषित हुनेछ। यसकारण म तपाईँलाई आह्वान गर्न चाहन्छु, यहाँहरूलाई स्वागत छ यो कार्यक्रममा। बजिन्द्र सिंह, प्रोफेट बजिन्द्र सिंह साँच्चै आउँदै हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गर्नलाई एकदमै हामी तनतयारका साथ रहिरहेका छौँ। अनि तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ। यो भूमिमा आउनुहोस्, सहभागी हुनुहोस्। मङ्सिर 5 र 6 गतेको दिन हामी तपाईँ र हामी यसै भूमिमा भेट्नेछौँ। हस्, यही कुराहरू भन्दै थप जानकारी हामी तपाईँलाई बताउँदै जानेछौँ। भोलि यहाँ जुन कार्यक्रमहरू हुनेछ, जुन कार्यहरू अगाडि बढ्नेछ, यसको थप जानकारी फेरि हामी तपाईँलाई बताउनेछौँ भोलिको दिन। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। आमेन।